सम्पूर्ण साथीहरूलाई स्वागत छ मिसन लक्ष्य च्यानलको यो अर्को नयाँ भिडियोमा। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले केही समय अगाडि विज्ञापन आह्वान गरेको थियो। धेरै साथीहरूले फर्म पनि भरिसक्नुभयो होला र तपाईँहरू अहिले तयारीको क्रममा हुनुहुन्छ र तपाईँहरूकै तयारीलाई केही हदसम्म सपोर्ट होस् भन्ने उद्देश्यले मैले आजको भिडियोमा तपाईँहरूलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको परिचय, यसको पृष्ठभूमि, केही विकासक्रम, यसको चाहिँ उद्देश्यहरू र संगठनात्मक संरचनाहरू के कस्ता रहेका छन् भन्ने बारेमा विस्तृतमा जानकारी गराउनेछु। विशेष गरी तह 4, तह 5 र तह 6 सबै तहहरूमा यो प्रश्न राखिएको छ। ऐन खण्डमा तपाईँहरूले हेर्नुभयो भने यो विषय राखिएको छ। सो यो कुराहरू बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पहिलो पटक हेर्दै हुनुहुन्छ भने मिसन लक्ष्य युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीलाई सेयर गर्नुहोला र भिडियोमा लाइक तथा कमेन्ट गर्नुहोला। र धेरै कुरा नगरिकन म तपाईँहरूलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ पहिलो नम्बरमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको परिचय र उद्देश्यको विषयलाई हेरौँ। यसको पृष्ठभूमि अथवा थोरै विकासक्रमलाई हेर्दाखेरि नेपाल सरकारको आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमा नेसनल ट्रेडिङ लिमिटेडलाई नेपालको खाद्य संस्थानमा गाभी राष्ट्रिय आपूर्ति कम्पनी गठन गर्ने कुरा उल्लेख भएको भनेको यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना हुनुभन्दा अगाडि चाहिँ नेसनल ट्रेडिङ कम्पनी अथवा नेसनल ट्रेडिङ लिमिटेड भन्ने थियो। सो त्यो संस्थालाई चाहिँ यसमा गाभेर चाहिँ राष्ट्रिय आपूर्ति कम्पनी गठन गर्ने उल्लेख कुरा भएको छ। उक्त बजेट वक्तव्यमा उल्लेखित नीति तथा कार्यान्वयनको क्रममा 2018 साल चैत 18 गते स्थापित नेसनल ट्रेडिङ लिमिटेड र मिति 2071 साल मङ्सिर 17 गते स्थापित नेपाल खाद्य संस्थानलाई गाभेर चाहिँ नयाँ सरकारी कम्पनीको रूपमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड गठन गर्ने नेपाल सरकारको मन्त्री परिषदको मिति 76/2/10 को निर्णयअनुसार 76 साल साउन 28 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई औपचारिक रूपमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना भएको छ। है, यो कुरालाई सरसर्ती हेर्दाखेरि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना हुनु पूर्व दुईवटा कम्पनी थिए। एउटा नेसनल ट्रेडिङ कम्पनी लिमिटेड थियो भने अर्को चाहिँ तपाईँको चाहिँ राष्ट्रिय आपूर्ति कम्पनी भन्ने थियो। सो त्यो चाहिँ तपाईँहरूको चाहिँ दुईटा कम्पनीहरूलाई चाहिँ एक आपसमा गाभेर चाहिँ पछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना गरिएको हैन। यो चाहिँ यहाँनिर भनेको छ 2018 साल चैत 18 गते स्थापना भएको नेसनल ट्रेडिङ लिमिटेड र 31 सालमा स्थापना भएको खाद्य संस्थान, नेपाल खाद्य संस्थान भन्ने दुईवटा संस्थालाई चाहिँ एकअर्कामा गाभेर चाहिँ 76 साल साउन 28 गते चाहिँ कम्पनी रजिस्टरमा औपचारिक रूपमा चाहिँ यसलाई चाहिँ रजिस्टर गरेर चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना भएको थोरै यसको पृष्ठभूमि अथवा ब्याकग्राउन्ड हेर्ने हो भने यो देखिन्छ। अथवा यसको विकासक्रम भन्नु हो भने पनि यही कुरालाई थोरै लेख्दाखेरि हुन्छ। तपाईँहरूलाई सर्ट क्वेसनमा आउने हो, सबै एकै कुरा लेख्नु पर्दैन। तपाईँहरूले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको परिचय थोरै लेख्न खोज्नुभयो भने नेपालको विभिन्न स्थानमा चाहिँ अत्यावश्यकीय उपभोग्य वस्तुहरूको सर्टेज नहोस् हैन, त्यो चाहिँ क्राइसिस नहोस् भन्ने
सहज र सरल तरिकाले चाहिँ आपूर्ति गर्ने उद्देश्यले, बजार व्यवस्थापन गर्ने उद्देश्यले स्थापना भएको संस्था हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले विशेष गरी खाद्यान्नको विषयलाई ध्यान केन्द्रित गर्दछ। खाद्यान्न चाहिँ खाद्य सुरक्षा तथा खाद्य आपूर्तिलाई चाहिँ सहज ढङ्गले परिचालन गर्ने र कसैलाई पनि भोकमरी नलागोस् अथवा भोकले चाहिँ कसैलाई पनि समस्या नहोस्, सबैलाई चाहिँ आधारभूत आवश्यकता, खाद्यान्नसँग सम्बन्धित आधारभूत आवश्यकता परिपूर्ति होस् भन्ने उद्देश्यले यो संस्थाको स्थापना भएको हो भनेर यसको थोरै परिचय खण्डलाई तपाईँहरूले जोड्न सक्नुहुन्छ। र यसमा तपाईँहरूले जस्तै यसका उद्देश्यहरू, महत्त्वहरूलाई पनि थोरै प्लस गरेर तपाईँहरूले आफ्नो परिचय बनाउन सक्नुहुन्छ। 3-4 लाइनको, 2-3 लाइनको परिचय खण्ड भए भइहाल्छ। त्यस्तै गरी यसको दीर्घकालीन सोच, भिजन हेर्ने हो भने खाद्यान्न लगायत अत्यावश्यक उपभोग्य वस्तुको सहज र सुलभ आपूर्तिमा बजार निर्माताको भूमिका खेल्न सक्ने एक सक्षम व्यवसायी संस्थाको रूपमा स्थापित हुने भनेको छ। मेन उद्देश्य नै यही हो। यसको दीर्घकालीन सोच नै के हो भन्दाखेरि खाद्यान्न लगायतका वस्तुहरू चाहिँ सहज र सरल तरिकाले चाहिँ आपूर्ति होस् भनेर एउटा बजारको रूपमा के आफूलाई एउटा मार्केटको रूपमा स्थापना गर्ने हो र एउटा चाहिँ व्यावसायिक संस्था हो भन्ने छ यसको दीर्घकालीन सोच। यिनै कुराहरूलाई जोडेर तपाईँहरूले यसको थोरै परिचय खण्ड बनाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को यहाँ यसको मिसन चाहिँ के हो भन्ने कुरालाई थोरै हेरौँ। खाद्य सङ्कटग्रस्त क्षेत्र तथा विपन्न जनताको खाद्य सुरक्षाको सुनिश्चिततामा योगदान गर्दै प्रतिस्पर्धात्मक बजारमा वातावरणमा गुणस्तरीय खाद्यान्न लगायत अत्यावश्यक उपभोग्य वस्तु तथा सेवाको सहज र सुलभ आपूर्तिमा बजार निर्माताको भूमिका खेली व्यावसायिक रूपमा सक्षम संस्थाको रूपमा स्थापित हुने। तपाईँहरूलाई मैले भनिहालेँ, यसको परिचय खण्ड नै तपाईँहरूले यही कुरा मिलाएर लेख्न सक्नुहुन्छ। खाद्य सङ्कटका क्षेत्रहरूमा तथा विपन्न जनताहरूसम्म चाहिँ खाद्यान्नका आधारभूत आवश्यकताहरू चाहिँ गुणस्तरयुक्त खाद्यान्नहरू चाहिँ समयमा सहज तरिकाले आपूर्ति गर्नको लागि स्थापना भएको एउटा संस्था हो। यसले व्यावसायिक रूपमा नाफा भन्दा पनि एउटा सेवाको क्षेत्रबाट अथवा सेवाको रूपमा चाहिँ कसैलाई पनि खाद्य सङ्कट नहोस्, खाद्यान्नको अभावमा कोही पनि मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्यले चाहिँ यो संस्था स्थापना भएको हो भनेर तपाईँले एकदम मिठो 2-3 लाइनको परिचय, 4 लाइन जतिको परिचय खण्ड बनाउनु होला। तपाईँहरूलाई परिचय नै लङमा सोध्दैन है, यो कुरा हेर्नु होला। अब खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको चाहिँ यसको उद्देश्यहरू के छन् अथवा महत्त्व के छ, अब्जेक्टिभहरू के छन् भन्ने कुरालाई सरसर्ती हेरौँ। यो तपाईँलाई इम्पोर्टेन्ट बन्न सक्छ है, यसको महत्त्व तपाईँलाई सोध्न सक्छ। यसमा के के कुराहरू छन् भन्दाखेरि खाद्य सुरक्षाको सुनिश्चिततामा योगदान गर्ने एउटा, त्यस्तै गरी किसानको उत्पादन र स्वदेशी प्रयोगले प्रोत्साहन पाउने तथा उपभोक्ताको प्रतिस्पर्धी मूल्य एवं गुणस्तरको अत्यावश्यक वस्तु सहज र सुलभ रूपमा प्राप्त गर्न सक्ने गरी बजार निर्माताको भूमिका खेल्ने। देख्नुभयो, तपाईँहरूको मिसन भिजन र जुन परिचय खण्ड पृष्ठभूमि थियो त्यही कुराहरू तपाईँले उद्देश्यमा मिलाएर लेख्ने हो पोइन्ट वाइज रूपमा। त्यस्तै गरी उपलब्ध स्रोत साधनको अधिकतम उपयोग तथा व्यावसायिक क्रियाकलाप विस्तार गरी विविधीकरण गर्दै दिगो आय आर्जन गर्ने यो एउटा उद्देश्य छ। त्यस्तै गरी अत्यावश्यक वस्तु तथा सेवाको माग र आपूर्तिलाई तथ्याङ्कीय आधार तयार गरी नीति निर्माण गर्न आवश्यक सहयोग पुर्याउने, त्यस्तै गरी कम्पनीलाई व्यवसाय उन्मुख एवं उत्तरदायी बनाउने, यो चाहिँ यसको के रहेको थियो भन्दाखेरि उद्देश्य रहेको थियो अथवा यसको महत्त्व रहेको थियो हैन, इम्पोर्टेन्स अथवा अब्जेक्टिभ्स भनौँ भने यिनै कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसका रणनीतिहरू, अब यो कुरा जुन यसको उद्देश्य छ, सो यो उद्देश्य पुरा गर्नको लागि यसको लङ टर्म प्लानहरू चाहिँ के छ त, स्ट्राटेजीहरू के छ भन्ने कुरालाई थोरै हेरौँ। जस्तै खाद्य सुरक्षाको सुनिश्चितता योगदान गर्ने उद्देश्य अन्तर्गत भनेको छ। यो उद्देश्य पुरा गर्न चाहिँ यसको रणनीति के छ भन्दाखेरि यसको चाहिँ हेरौँ। देशमा उत्पन्न हुने खाद्य सङ्कटको बेला प्रयोग गर्ने गरी रणनीतिक स्थानहरूमा सुरक्षित भण्डारणको व्यवस्था गर्ने, प्रभावकारी मौजात व्यवस्थापनसहित राष्ट्रिय खाद्य सुरक्षा र सार्क खाद्य सुरक्षाको लागि तोकिएको परिणाममा आवश्यक खाद्य वस्तुको मौजात बफर स्टक राख्ने है। भोलि हुने सङ्कटको लागि चाहिँ अगाडि नै यसलाई चाहिँ सजग हुने हिसाबले चाहिँ विभिन्न चाहिँ स्टकहरू यसको चाहिँ भण्डारणहरू व्यवस्थापन गर्ने हैन। त्यस्तै गरी चाहिँ खाद्य सुरक्षाको लागि तोकिएको परिणाममा आवश्यक वस्तुहरू चाहिँ एउटा मौजदातको रूपमा ब्याकअपको रूपमा राख्ने भन्ने यसको एउटा उद्देश्य छ भोलि यसको खाद्य सुरक्षा सुनिश्चित गर्नको लागि। त्यस्तै गरी खाद्य सङ्कट क्षेत्र र विपन्न जनताको खाद्य सुरक्षाका निम्ति वितरण प्रणालीलाई सुदृढ गर्दै आवश्यक वस्तु तथा सम्बन्धित स्थान क्षेत्रमा समयमा ढुवानी गरी बिक्री वितरण तथा आपूर्ति गर्ने गराउने। सो यी कुराहरू रणनीति रहेका छन्। यो सबै कुराहरू सरसर्ती तपाईँहरूले हेर्नुहोला, धेरै कुराहरू छैन, यो मेन मेन पोइन्टहरू हेर्नुहुन्छ। त्यस्तै गरी अब यहाँनिर किसानको उत्पादन स्वदेशी उद्योगले प्रोत्साहन पाउने कसरी पाउँछ भन्ने कुरा, जस्तै खाद्य सुरक्षाको लागि सुरक्षा भण्डारणमा राख्नुपर्ने, मूल्य स्थितिकरणका लागि प्रयोग गर्नुपर्ने र व्यावसायिक प्रयोजनका लागि आवश्यक पर्ने खाद्य तथा अन्य वस्तुहरूको खरिद तथा प्राप्त गर्ने हैन। जस्तै अब स्टक राख्नु छ, भोलि मौजदातको रूपमा राख्नु छ भने त सामान त चाहियो, अब लिने कहाँबाट भन्दाखेरि यही इन्टरनल तपाईँको स्थानीय उद्योगहरूबाट भए किसानहरूबाटै सामानहरू लिने हो। सो यसरी चाहिँ यसले एउटा मूल्य स्थितिकरण गर्छ, साथै उनीहरूको चाहिँ एउटा स्वदेशी किसानले अथवा चाहिँ उद्योगले चाहिँ के छ त प्रोत्साहन पाउँछ, उनीहरूले बिक्री गर्न पाउने भयो। सो यो कुराहरू भयो। त्यसै गरी आधुनिक गोदामको व्यवस्था गरी त्यसमा किसानले उत्पादन गरेका अपेक्षित मूल्य नपाउँदासम्म भाडामा राखिदिने, त्यस्ता गोदाममा राखेका वस्तु किसानले बिक्री गर्न नसके कम्पनीले खरिद गरी व्यवस्थापन गर्ने। ल हेर्नुहोस्, किसानले उत्पादन गरे तर बजार पाएन भने यसले चाहिँ के गर्छ, सर्टेन टाइमसम्म भण्डारण गरिदिन्छ, भण्डारणको लागि सपोर्ट गर्छ र किसानले यदि बेच्न पाएनन्, मूल्य भने जस्तो पाएनन् भने आफै खरिद गरेर पनि त्यसलाई व्यवस्थापन गर्छ। भनेपछि एउटा किसानको हितको लागि पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले काम गर्छ भन्ने कुराहरू भयो। त्यस्तै गरी कम्पनीमा उपलब्ध खाद्य लगायतका अन्य वस्तुहरू कुटानी, उत्पादन, प्रशोधन हैन, यी सबै कुराहरू प्याकेजिङ गरी सुरक्षित भण्डारण र गुणस्तर कायम गर्ने। त्यस्तै गरी कम्पनीमा खाद्य तथा अन्य वस्तु उपभोक्तालाई प्रतिस्पर्धी र सुपथ मूल्यमा बिक्री वितरण तथा आपूर्ति व्यवस्थापन मिलाउने, भौगोलिक तथा जलवायु विविधता अनुरूप उत्पादन हुने तुलनात्मक लाभका वस्तु पहिचान गरी सोको बजारीकरण गरी बिक्री वितरण गर्ने, यिनै विषयहरू हुन् हैन। कसरी चाहिँ कृषि एउटा चाहिँ किसानलाई अथवा चाहिँ स्थानीय उद्योगलाई कसरी प्रोत्साहन गर्छ भन्ने कुरा। त्यस्तै गरी उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी व्यावसायिक क्रियाकलाप विस्तार र विविधीकरण गरी दिगो आय आर्जन गर्ने भनेको छ। यसमा चाहिँ जस्तै कम्पनीको स्वामित्वमा रहेका चलअचल सम्पत्तिको चाहिँ अत्याधिक विवरण तयार गरेर चाहिँ संरक्षण गर्ने, उपयुक्त विधि हैन प्रयोग गरेर चाहिँ दिगो आय आर्जनको व्यवस्था मिलाउने। त्यस्तै गरी अब गोदामहरूको मर्मत सम्भार होला हैन, चुइनेहरू छ यताउति त्यस्तो भने त्यसलाई चाहिँ मर्मत सम्भार गर्नु पर्यो हैन। बिक्री निकासी सम्भाव्य खाद्य वस्तुहरूलाई तुलनात्मक रूपमा पहिचान गरेर चाहिँ त्यसलाई चाहिँ निजी क्षेत्र प्रवेश नगरेको वा प्रवेश गर्न नसक्ने क्षेत्र पहिचान गरी त्यस्तो क्षेत्रमा वस्तु तथा सेवाको व्यावसायिक कारोबार गर्ने हैन। त्यस्तै गरी समय सापेक्ष प्याकेजिङहरू भयो हैन, एउटा प्याकेजिङ पनि राम्रो हुनु पर्यो, ब्रान्डिङ हुनु पर्यो, प्याकेजिङ हुनु पर्यो, अनि बजार व्यापार विविधीकरण, निरन्तर बजारीकरणमा जोड दिने, यी विषयहरूमा पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीको रणनीति रहेको छ। त्यस्तै गरी अत्यावश्यक अत्यावश्यक वस्तु तथा सेवाको माग र आपूर्तिका तथ्याङ्कीय आधार तथा नीति निर्माण गर्न आवश्यक सहयोग पुर्याउने उद्देश्य अन्तर्गत चाहिँ देशको भौगोलिक क्षेत्रगत र प्रदेशगत र जिल्लागत अत्यावश्यक वस्तु तथा सेवाको उत्पादन गरी सेवा तथा उत्पादन पैठारी हैन, माग तथा आपूर्ति मूल्य स्थिरताको अभिलेख राख्ने, त्यस्तो सूचनाको अभिलेख र अत्यावधिक गर्ने हैन। तथ्याङ्कीय आधार भनेको त्यही अभिलेख राख्ने, कति छ स्टकमा हैन, भोलि मार्केटमा डिमान्डको लेभल कस्तो छ, कस्तो हुनसक्छ, त्यसको आधारमा चाहिँ एउटा अभिलेख राख्ने, विवरण राख्ने, अद्यावधिक गर्ने भन्ने कुरा हो। त्यस्तै गरी वस्तु पैठारी भनेको वस्तु चाहिँ इम्पोर्ट गर्ने, त्यसलाई चाहिँ आपूर्ति माग तथा आपूर्तिको चाहिँ मूल्य स्थितिका अध्ययन गर्ने, डिमान्ड के छ, त्यसको सप्लाईको अवस्था कस्तो छ, यो सबै कुराहरूलाई एउटा ब्यालेन्स मेन्टेन गर्ने हैन, यी कुराहरूमा पनि कार्य गर्ने गर्दछ। त्यस्तै गरी तालुक मन्त्रालयलाई राष्ट्रिय आपूर्ति तथा वाणिज्य नीति तथा योजना तर्जुमा कार्यान्वयन र मूल्याङ्कन र खाद्यान्न लगायतका अत्यावश्यक वस्तु तथा सेवाको मूल्य सूची निर्धारणमा सुझाव दिने हैन, कुनै पनि वस्तुको मूल्य निर्धारण गर्दा कति हुनुपर्छ भन्ने कुराहरूमा पनि सुझाव दिने कार्य गर्दछ। यी कुराहरू भए। त्यस्तै गरी कम्पनीलाई व्यवसाय उन्मुख र उत्तरदायी बनाउने उद्देश्यमा के के गर्छ हैन, व्यवसायमूलक बनाउने अथवा उत्तरदायी बनाउन के गर्छ त यसले भन्दाखेरि प्रादेशिक संरचना अनुरूप समसामयिक व्यवसाय उन्मुख चुस्त र उत्तरदायी बनाउने, निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी पूर्ण व्यापारिक र व्यावसायिक संस्थानको रूपमा स्थापना गर्ने, कम्पनीका कर्मचारीको क्षमता अभिवृद्धि गराउने र आवश्यकता अनुसार विषयका क्षेत्रका विज्ञको समायोजन गराउने, यिनै कुराहरूले चाहिँ के त एउटा व्यवसायमूलक बनाउँछ। त्यस्तै गरी अब यसको रणनीतिहरू सरसर्ती हेरौँ। तपाईँले रणनीतिहरू कण्ठ पार्नु होला अनि त्यसमा तपाईँहरूले एकदमै आफ्नो हुन्छ नि आउन ल्याङ्ग्वेजमा आफ्नै तरिकाले तपाईँहरूले त्यसलाई विश्लेषण गर्न सक्नुहुन्छ, किनभने तपाईँहरूलाई त्यस्तो धेरै डिफिकल्ट छैन। अब खाद्य व्यवस्था तथा व्यापार कम्पनीको उद्देश्य नै के हो भन्दाखेरि खाद्य सङ्कटलाई न्यूनीकरण गर्ने र खाद्य अभाव हुन नदिने नै मेन उद्देश्य रहन्छ हैन। अब यसको सङ्गठनात्मक स्वरूप कस्तो छ, अर्गनाइजेसन स्ट्रक्चर पनि कहिलेकाहीँ सोध्न सक्छ। अब यसमा चाहिँ नेपाल सरकारको खाद्य नीति तथा कार्यान्वयन गर्ने अधिकारको निकायको रूपमा देशभर खाद्यान्न आपूर्ति व्यवस्था मिलाउन देशका विभिन्न जिल्लामा कामको प्रकृति, चाप र स्वरूप हेरी कम्पनीको प्रधान कार्यालय, प्रादेशिक कार्यालय, मुख्य शाखा कार्यालय, शाखा कार्यालय र डिपो कार्यालयहरू स्थापना गरेको छ। यो कुराहरू तपाईँले लेख्नुपर्छ है सङ्गठनात्मक स्वरूपमा। खाद्यान्नको आपूर्ति नेपाल सरकारको नीति कार्यान्वयन र निर्देशन दिन प्रधान कार्यालयमा 8वटा विभाग, एउटा इकाइ गठन गरिएको छ है। यो कुराहरू इम्पोर्टेन्ट छ। विभागहरूमा मानव संसाधन विभाग, बिक्री वितरण विभाग, योजना विभाग, खरिद विभाग, वित्तीय व्यवस्थापन विभाग, आन्तरिक नियन्त्रण विभाग, सम्पत्ति व्यवस्थापन विभाग तथा पूर्वाधार विकास विभाग र व्यापार प्रबन्धन विभाग रहेका छन् भने इकाइतर्फ चाहिँ गुणस्तर नियन्त्रण इकाइ रहेको छ। सो बुझ्नुभयो है, यहाँनिर भनेको छ तपाईँको 8वटा विभाग छन्, एउटा इकाइ छ। अब 8वटा विभाग के के भन्दाखेरि एउटा ह्युमन रिसोर्स, एउटा सेल्स रिलेटेड, एउटा पोलिसी रिलेटेड भयो हैन, एउटा फाइनेन्सियल रिलेटेड, एउटा इन्टरनल कन्ट्रोल, त्यस्तै गरी एसेट्स म्यानेजमेन्ट हैन, त्यस्तै गरी चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू भयो, अनि चाहिँ तपाईँको चाहिँ बिजनेस म्यानेजमेन्टको कुराहरू भयो। यी कुराहरू चाहिँ विभाग अन्तर्गत छन् भने इकाइमा चाहिँ एउटा मात्रै छ, गुणस्तर नियन्त्रण इकाइ, गुणस्तर मेन्टेन गर्ने। त्यस्तै गरी प्रधान कार्यालय एउटा छ, प्रादेशिक कार्यालय 7वटा छन्, मुख्य शाखा कार्यालय 5वटा छन् र शाखा कार्यालय 25वटा र डिपो कार्यालय 25वटा छन्। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यी कुराहरू तपाईँहरूले सङ्गठन र संरचना सोध्यो भने लेख्नुपर्छ। तपाईँहरूले यहाँ सर्टकटमा हेर्दाखेरि यहाँनिर एउटा फिगर छ, प्रधान कार्यालय एउटा, प्रादेशिक कार्यालय 7वटा, 7 प्रदेशमा एक एकवटा भइहाल्यो। त्यस्तै गरी मुख्य शाखा कार्यालय 5वटा छन्, शाखा कार्यालय 25वटा छन् र स्थायी डिपो कार्यालय 25वटा गरेर जम्मा कतिवटा देखिन्छ भन्दाखेरि 50, 55, 62, 63वटा चाहिँ शाखा संस्था कार्यालयहरू छन् भन्ने है, यो सबै गरेर चाहिँ। सो यो छ। अब तपाईँले सङ्गठन र संरचनालाई फिगरमा देखाउन चाहनुभयो भने अथवा देखाउनु हो भने एकदमै राम्रो मानिन्छ, सकेसम्म बनाउनु होला हैन। त्यसमा चाहिँ के के हुन्छ भन्दाखेरि एउटा सञ्चालक समिति हुन्छ हैन, सञ्चालक समिति त हुने भइहाल्यो, बोर्ड अफ डिरेक्टर हुन्छ, त्यस्तै गरी प्रमुख कार्यकारी अधिकृत CEO हुन्छ त्यस पछाडि हैन। त्यस्तै गरी तपाईँको चाहिँ नायब कार्यकारी अधिकृत, नायब कार्यकारी अधिकृत भनेपछि सञ्चालक समिति हुने भए, त्यसमा प्रमुख कार्यकारी CEO एकजना अनि नायब कार्य DCO दुईजना हुने भए हैन। त्यस्तै गरी अब विभागहरू यिनी त्यही अघि माथि हामीले व्याख्या गरेकै कुराहरू जस्तै यहाँ मानव संसाधन, वित्तीय, योजना, खरिद, त्यस्तै गरी सम्पत्ति व्यवस्थापन, बिक्री वितरण, व्यापार प्रवर्धन, आन्तरिक नियन्त्रण, यी विभिन्न 8वटा विभागहरू भए। इकाइमा चाहिँ गुणस्तर इकाइ छ हैन। अब यी मानव संसाधनमा के के छन् त? कर्मचारी प्रशासन, आन्तरिक व्यवस्थापन, कानुन शाखा, अब जस्तै गरी वित्तीयमा चाहिँ केन्द्रीय बजेट, कार्य सञ्चालन, यी विभिन्न शाखाहरू छन्। तपाईँले सबै बनाउन नसके पनि कम्तीमा यो सञ्चालक समिति, CEO अनि DCO दुईजना र यी 8वटा विभाग र एउटा इकाइ, यति कुरा, यो कुराहरूसम्म चाहिँ तपाईँहरूले फिगरमा पनि देखाइदिनु भयो भने राम्रो हुन्छ र माथि भएको व्याख्याको कुराहरू पनि तपाईँहरूले लेख्नुपर्ने हुन्छ। यसको चाहिँ सङ्गठनात्मक संरचना हैन, अर्गनाइजेसनल स्ट्रक्चर कस्तो छ भन्ने कुराहरू, त्यही कुराहरू लेख्न सक्नुहुन्छ। तपाईँहरूले सर्टकटमा मिलाएर लेख्ने भनेको विशेष गरी के हुन्छ भन्दाखेरि एउटा प्रधान कार्यालय रहने, 7वटा प्रादेशिक कार्यालय रहने, हैन, 5वटा चाहिँ मुख्य शाखा कार्यालय रहने, त्यस्तै गरी 25वटा कार्यालयहरू शाखा रहने, यस्तै कुराहरू जुन छ त्यो कुराहरू तपाईँले लेख्नुहोला। त्यस्तै गरी अब यसमा चाहिँ 8वटा विभाग र एउटा इकाइको व्यवस्था गरिएको छ। 8वटा इकाइहरूमा बिक्री विभाग, त्यस्तै गरी मानव संसाधन, त्यस्तै गरी योजना विभाग, वित्तीय विभाग, सम्पत्ति व्यवस्थापन, पूर्वाधार विकास र व्यापार प्रवर्धन विभाग रहेका छन् भने इकाइ अन्तर्गत गृहस्थ नियन्त्रण इकाइ रहेको छ। यसरी संगठनात्मक संरचना बनाइएको छ। तपाईँहरूले यसको निष्कर्षमा चाहिँ जस्तै देशभरि सहज र देशैभरि सहज र सहज तरिकाले चाहिँ आपूर्ति तथा व्यापार व्यवस्थापन गर्न, बजार व्यवस्थापन गर्नको लागि एउटा केन्द्रीय कार्यालय र विभिन्न प्रदेशमा 7वटै प्रदेशमा प्रादेशिक कार्यालयहरू रहेका छन् र त्यस अन्तर्गत पनि विभिन्न शाखा कार्यालयहरू व्यवस्थापन गरी देशैभर हुने खाद्य सङ्कटलाई र विपन्नहरूले हुने खाद्य सङ्कटलाई चाहिँ न्यूनीकरण गर्नको लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यसरी सङ्गठन र संरचना काम गर्दै आएको छ भनेर थोरै क्लोजिङ पनि लेख्न सक्नुहुन्छ। यिनै विषयहरू रहेका छन्। भिडियो के कस्तो लाग्यो साथीहरू, मन पर्यो भने साथीलाई सेयर गर्नुहोला र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कर्मचारी सेवा विनियमावली 2079 पनि म तपाईँहरूलाई केही दिनमा त्यसबाट इम्पोर्टेन्ट कुराहरूलाई समेटेर एउटा छोटो भिडियो बनाएर ल्याउनेछु। मिसन लक्ष्य युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद। यहाँहरू सबैजनालाई सफलताको शुभकामना। नमस्कार।